नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीति सधैँ जसो लरबरिएको हो कि जस्तो देखिँदा दुई ठुला दलहरूको सत्ता समीकरण पनि हो। यद्यपि अहिले पनि आम मान्छेहरू नेपाली राजनीति कता कता लरबरिएकै अवस्थामा छ भनेर गुनासो गर्छन्। त्यसो त राजनीति पद्धति निर्माण गर्ने माध्यम हो भने पनि सत्ता र शक्ति केन्द्रित हुँदा दलहरूका बीचमा बेला बेलामा आरोप प्रत्यारोप समेत देखिने गर्छ। यसले अहिले देखिरहेको नेपाली राजनीति कस्तो छ अनि यो राजनीतिले कस्तो भविष्यको सङ्केत गर्छ, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता माधव ढुङ्गेल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यो ठुला दलको समीकरण बने पनि साना दलको समीकरण बने पनि राजनीति सधैँ उस्तै है कि तपाईँलाई अहिलेको एमाले काङ्ग्रेसको गठबन्धन सरकार बनेपछि अलिक फरक अवस्था बन्दै गएको भन्ने लागिरहेछ?
यो एमाले कङ्ग्रेसको एकता अथवा यो शैलीको सम्मिलनको सरकार एउटा बाध्यताको परिणति हो। यसलाई स्वाभाविक समीकरणको रूपमा लिनु हुँदैन। यो वास्तवमा एउटा अन्तिम विकल्पको रूपमा आएको चाहिँ समीकरण हो। जब नेपालको राजनीति सधैँ अस्थिर भइरह्यो र संसदको कम्बिनेसनले यसले स्थिरता दिन सकेन, जसले गर्दा इकोनोमिक रूपमा देश मुभ हुन सकेन, गति लिन सकेन, व्यवसायीहरूले विश्वास गर्न सक्ने अवस्था वातावरण बनेन, कानुनको सहजता निर्माण गरिदिएलान् भन्ने कुराको विश्वास व्यवसायीहरूले गर्न सकेनन्, सरकार मात्रै एक्टिभ भएर देशको इकोनोमी फङ्सनिङ हुन सक्दैन। त्यसैले व्यक्ति, व्यवसायी र चाहिँ पुँजीपतिहरूका पैसालाई पनि सोसाइटीमा चाहिँ लगानी गर्न सक्ने इन्भाइरोमेन्ट बनाइदिनुपर्छ। त्यो संसारकै नियम हो, हाम्रो मात्रै होइन। त्यसका निमित्त एउटा ट्रस्ट, त विश्वास जागृत हुनुपर्छ। त्यो विश्वास जागृत गराउन र इकोनोमीलाई एउटा लयमा हिँडाउन र कानुनलाई व्यवस्थित ढङ्गले चाहे अनुसारको रूपान्तरण गर्ने उद्देश्यका साथ राजनीतिक मूलत राजनीतिक स्थिरताको अनुभूति दिन र त्यो बाटोमा हिँड्न र एउटा दार्शनिक हिसाबले, वैचारिक हिसाबले पनि एउटा स्टेबल पोलिटिकल एउटा स्वस्थ र मर्यादित चाहिँ एउटा प्रतिस्पर्धा होस् भन्ने उद्देश्यका साथ हामीले एउटा फरक ध्रुवका, एउटा लेफ्ट एउटा राइटको ध्रुवको भए पनि डेमोक्रेसीका मामलामा समान ढङ्गले लडाइँ लडेका शक्तिहरूको बिचमा एकता गरेर यो सरकार हामीले बनाएका हौँ। यसलाई यो सरकारको अर्थ यति बुझ्नुपर्छ भन्ने म ठान्छु। अहिले यो सरकारले ढ्याक्कै परिणाम दिएर रूपान्तरण गर्ने बेला भइसकेको छैन।
त्यसो नहुँदा पनि 7 महिना त बित्यो। यो समीकरण बनेपछि गर्नुपर्ने अरू थुप्रै कामहरू थियो होला, त्यो छोडेर सरकार अलिक केमा केमा अल्झिया जस्तो लाग्दैन तपाईँलाई भने?
यस्तो छ, अब अहिले देखिएको देख्ने एकदम ठुलो परिणाम दिन सक्यो कि सकेन भनेर हेर्नुहुन्छ भने स्वाभाविक रूपमा त्यसका केही ल्याकिङहरू छन्, स्वाभाविक छ। तर अब यसलाई के हो भने यसले हेर्न खोजेको बाटो के हो त भन्ने कुरा चाहिँ प्रधान हो क्या। यसले स्थायी समाधान दिन खोजेको छ है। जसरी अहिले त्यो 6वटा अध्यादेश जुन जारी गर्न खोजियो, हुन त अध्यादेशलाई संसद छलेर लान किन पर्यो भन्ने मान्छेका प्रश्नहरू छन्, तर त्यसको समयको विलम्ब नहोस्। आखिर संसद छल्नुपर्ने कुरा त छैन, संसदमा त जानै छ, संसदले पारित गर्नै छ, संसदको पारित बिना त कानुन पास हुँदै हुँदैन। त्यसो हुँदा पनि फास्ट ट्र्याकमा एउटा कानुन बनाउन खोजिएको, यसमा कुनै अन्यथा रूपमा लिनुपर्ने अवस्था छैन। कम्फर्टेबल बहुमत प्रतिनिधि सभामा छँदैछ।
तपाईँहरूको समीकरण बन्दै गर्दा केही हुन्छ कि भन्ने आशा पनि देखिन्थ्यो क्या सुरुवाती चरणमा, तर अहिले सरकारले प्रभावकारी काम गर्न नसक्या भनेर जसरी आलोचना भइरहेछ त्यो त हो नि होइन र?
यस्तो छ, प्रभावकारी काम होइन, रिजल्ट आउन समय लाग्छ कि, यति चाहिँ बुझ्नुपर्छ म, किनभने अहिले पनि नभएको होइन है, भइरहेको छ। यो त यो लयमा इकोनोमी हिँडेको थियो त।
सरकार आफैले त्यो मन्त्रीहरूको 6 महिने रिपोर्ट कार्ड गर्दा नि अधिकांश मन्त्रीहरू चाहिँ औसत देखिए, त्यो भने चाहिँ सरकार आफैले आफैलाई नम्बर दिन नसक्ने कस्तो काम भइरहेछ त?
पहिले म तपाईँलाई भन्छु, अहिले पनि होइन, त्यो इकोनोमिक रूपमा खर्च गर्ने क्यापेबिलिटीको कुरा हो त्यो। तपाईँले जुन हेर्नु पनि त्यो चाहिँ ब्युरोक्रेसीसँग जोडिएको कुरा छ। ब्युरोक्रेसीले कति डराउँछ, कति अल्छी छ, कति त्यसमा सक्रियताको कमी छ भन्ने कुराको एउटा दृष्टान्तलाई त्यसले प्रतिबिम्बित गर्छ। किनकि त्यो अहिले वित्तीय प्रगतिको बढोत्तरीको कुरा जुन हामीले हेरिरहेको छौँ डिग्री, त्यो वित्तीय प्रगतिको बढोत्तरीको मुख्य कारक भनेको ब्युरोक्रेसीको आँटमा भर पर्ने कुरा रहेछ। म पनि त्यहाँभित्र बसेर काम गरेँ मैले, होइन?
भनेको अल्छी रहेछ नेपालको कर्मचारी तन्त्र, अल्छी छ हो।
होइन, एउटा चिज अहिले सुशासनको जुन यात्रा अगाडि बढाइरहँदा है, सरकारले सुशासनको कुरा पनि त अगाडि बढाउन खोजिरहेकै छ नि त।
अनेक इस्युहरूलाई चाहिँ जोड्न खोजिरहेछ नि त, त्यसलाई भरै खालका व्यक्तिहरूलाई कन्ट्रोल गर्न खोजिरहेछ नि त। त्यो चिजमा के हुन्छ भने ब्युरोक्रेसी डराएको पनि एउटा अवस्था छ। एक तपाईँलाई भन्छु, आफै पर्छु कि भन्ने डरले पनि हात हाल्नै नचाहने, अगाडि बढ्नै नचाहने खालको परिस्थिति पनि छ। अर्को कानुनको अप्ठ्यारो पनि छ, कानुनी अप्ठ्यारो पनि रहेछ नि त। हामीले त उपरी संरचनामा त परिवर्तन गऱ्यौँ, संविधानमा व्यवस्था त गऱ्यौँ, तर ऐन कानुन बनाइदिएर संविधानलाई कार्यान्वयन गर्ने र बजेट अथवा चाहिँ ती कार्यक्रमहरूलाई स्मुथली अगाडि जाने कुराको सन्दर्भमा सहज बाटो बनाइदिन सकेका रहेनछौँ। जसका कारणले के भइदियो भने त्यो स्मुथली अगाडि बढ्न कर्मचारीले पनि आँट नगर्ने, जाँगर नगर्ने, छल्न खोज्ने र अगाडि बढ्न नखोज्ने खालको प्रवृत्ति देखा परेर आयो। जसका कारणले त्यो वित्तीय एकदम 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 कर्मचारी संरचना, उनीहरूलाई उचित कानुनको आवश्यकता पनि छ, पुनर्संरचनाको आवश्यकता पनि छ, त्यहाँभित्र एउटा ठुलो रिस्ट्रक्चरिङको आवश्यकता पनि छ।
भनेको कर्मचारी तन्त्रमा पनि पुनर्संरचना आवश्यक छ भन्ने हो तपाईँको तर्क चाहिँ।
ल अहिले पनि तपाईँ भन्नुहुन्छ कर्मचारी स्थानीय तहमा जान नमान्ने, त्यस्तो नि हुन्छ काहीँ? कर्मचारी प्रदेशमा जान नमान्ने त्यो हुन्छ काहीँ? राज्यले परिचालन गर्ने कर्मचारी जहाँ पठाए त्यहाँ खटेको ठाउँमा जानपर्छ। उनलाई राम्रो गरी त्यहाँको चाहिँ पोलिटिकल संरचनाले, इलेक्टेड बडीले उसलाई कोअपरेट गरेर नियम कानुनको दायराभित्र राखेर उसलाई चलाउन सक्नुपर्छ। अर्को हामीसँग विकल्प छैन। त्यहाँ यदि ल्याकिङ छ भने हामीले हेर्नुपर्छ। तर यसको अर्थ के हो भने यस्ता चिजहरू पनि त्यहाँ रहेछन्। त्यसले गर्दा हाम्रो बाटोलाई हामीले क्लियर गर्दैछौँ, बाटो क्लियर गर्दैछौँ। कानुन संशोधनका कुरा पनि तपाईँले देख्नुभयो। राष्ट्रिय सभामा एउटा दुईवटा सिट चाहिँ कम हुँदाखेरि कति ठुलो समस्या हुँदो रहेछ भनेपछि तपाईँ देख्नुभयो नि, कति विलम्ब हुँदो रहेछ, कति आलोचना हुँदो रहेछ, कति बार्गेनिङ हुँदो रहेछ नि।
तपाईँहरूलाई साना दललाई मतलबै गर्नुभएको थिएन, त्यही भएर होला नि त्यो बार्गेनिङ त।
होइन, त्यो होइन, मतलब गर्ने नगर्ने कुरा होइन। संविधान संशोधनको विषयमा फेरि पनि हामी भन्दैछौँ, फेरि पनि भन्छु म, संविधान संशोधन हुन्छ। राज्यका भार संरचनाहरूलाई हामीले केही न केही रिस्ट्रक्चरिङ गर्छौँ, गर्छ सरकारले, तर पनि त्यसका लागि पनि हामीलाई वातावरण चाहिन्छ। त्यो हामी एक्लै गर्छौँ भनेको छैनौँ, कङ्ग्रेस र एमाले मात्रै गर्छौँ भने होइन। यो संविधान बनाउने सबै शक्तिसँग सक्दासम्म सहमतिको प्रयास गरिन्छ। माओवादी पनि त्यसो सँगै एउटा हिस्सेदार हो, उसलाई पनि हामी सहमतिमा ल्याउने प्रयास गर्छौँ, अरूलाई पनि हामी गर्छौँ। तर एउटा चिज के हो भने हामीले देखाएका छौँ नि के के चिजमा ल्याकिङ छ, के के चिजले यहाँ इकोनोमिक भार बोकेर बसेको छ, ती चिजहरूलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन। आज पिपुलको आवाज हामीले तल्लोदेखि माथिसम्म सुनिरहेका छौँ, यी चिजहरूलाई एड्रेस गर्नुपर्छ कि पर्दैन? यो चिज त सबैले अनुभूति गर्नुपर्ने विषय हो नि त। 10 वर्ष भयो संविधान बनेको, त्यसले रिभ्यू त खोजेको छ नि।
त्यही त, त्यसो नहुँदा चाहिँ नि सरकार चाहिँ नि पूर्ण असफल भयो भन्न थाले प्रतिपक्षीहरू चाहिँ, विगतको जस्तो पनि भएन कि अहिलेको सरकार चाहिँ।
होइन, विगतको जस्तो भएन भन्ने कुरा त बेकारको कुरा हो। हिजो के भएको थियो र आज त त्यो त लयमा हिँड्दैछ, इकोनोमिक रूपमा त्यसले इको ग्रोथको बाटो प्लस हुँदै गएको छ होला। जनताले अनुभूति हुने गरी ड्रास्टिक चेन्ज भएको छ भन्ने कुरामा एउटा प्रश्न गर्न सकिएला, किनकि यत्रो दुईटा ठुला दल मिलेर बनाएको सरकारले योभन्दा राम्रो प्रगतिको बाटो अपनाउनु पर्थ्यो भनेर भन्ने मान्छेहरूका लागि सदाशयता, त्यसको शुभेच्छाका लागि म धन्यवादै दिन्छु, होइन। तर के हो भने नियतवश योभन्दा राम्रो के चाहिँ हुन्थ्यो त, कसले चाहिँ गर्थ्यो त? अहिले जे भइरहेछ त्यो बाटोभन्दा फरक चाहिँ गर्न सक्ने कसको तागत थियो त अहिले?
जनआक्रोश पनि अलि धेरै बढाए जस्तो लागेन। प्रतिपक्षीहरूले मात्रै हो र त्यो प्रजातान्त्रिक गतिविधिमा तपाईँहरूले जुन सरकार समीकरण मात्रै होइन व्यवस्था परिवर्तन गर्दै यहाँसम्म आइपुग्नुभयो, पूर्व राजाले पनि असन्तुष्टि जनाउन थाले।
होइन, पूर्व राजालाई त म यति मात्रै भन्छु, उहाँले नबुझेको कुरा हो यो। 240 वर्ष तपाईँका वंशले शासन गर्दा, होइन, 70 वर्ष 100 वर्षसम्मको लडाइँ लडेर राजतन्त्रलाई हामीले बिदा गरेका हौँ। अहिले कोही कसैले एउटा सानो चाहिँ समूहले यहाँ चाहिँ नारा जुलुस गर्यो, कसैले आक्रोश पोख्यो, कसैले सहकारीका पैसा नतिर्नेहरू जम्मा गरेर भेला गर्यो, होइन, भन्दैमा यो व्यवस्थामाथि क्वेसन गर्ने, यो व्यवस्था सकियो सिद्धियो चाहिँदैन भन्ने ठाउँमा पुग्यो भन्ने कुराको निष्कर्ष निकाल्न मिल्छ? लोकतन्त्रमा त म बेठिक छु भने त मलाई निकाल्छ लोकतन्त्रले, तपाईँ बेठिक हुनुहुन्छ तपाईँलाई निकाल्छ। आजको मुलुकको जितेको कोही मान्छे छ बेठिक छ भने उसलाई निकाल्छ, राम्रो मान्छे ल्याउँछ नि लोकतन्त्रले। व्यवस्था परिवर्तन, विकल्प व्यवस्था परिवर्तन हो भन्ने कुराको चाहिँ भाष्य र त्यो माइन्ड सेट क्रिएट गर्ने कुरा त्यो कुनै अग्रगामी कुरा हो? त्यसो भए भन्नु पर्यो कि आज यो बहुदलीय व्यवस्था आएपछि यो व्यवस्थाकै बलमा प्रयासमा आज हामीले पैदल हिँड्ने मान्छेलाई प्लेन उड्ने बनाएका छौँ, गाडी चढ्ने बनाएका छौँ, बाटो नभएको ठाउँमा घर घरमा बाटो पुर्याएका छौँ, त्यो सबै कुरो फर्काउने।
यो जे असन्तुष्टि पूर्व राजाले व्यक्त गरे नि, यो व्यक्त गर्ने ठाउँमा त तपाईँहरूलाई नै पुरा होला, जनताले फाले आउन होइन त राजतन्त्र भने चाहिँ, तर तिनै जनता राजाको स्वागतमा जान थाले, यो भने चाहिँ तपाईँहरूकै कामले त्यसो देखिया होइन र भन्ने।
होइन, त्यो त एउटा के छ भने एउटा बेला नबुझ्दा एउटा होहलाइमा को पुगे भन्ने कुरा चाहिँ हेरौँ न ल, जनताको बिचमा यही गत इलेक्सन हामीलाई यही खालको आलोचना थिएन र? फेरि पनि त यो देशको लोकप्रिय जनताको प्रिय शक्ति एमाले हो र अर्को शक्ति कङ्ग्रेसै हो भन्ने प्रमाणित गरेन र? यस्ता आलोचना हामीले कति बेला 58 सालको ताका राजा विरोधी आन्दोलन गरिरहँदा सडकमा हामीलाई चाहिँ 5 जना मान्छे उपस्थित हुन गाह्रो थियो, तर फेरि पनि त्यही दलकै पक्षमा जनमत रहेछ भन्ने कुरा हामीले पुष्टि गरेनौँ र? 54 सालमा पार्टी डिभिजन भयो हाम्रो, पार्टी डिभिजन हुँदाखेरि सिद्धियो शक्ति भन्नेहरूका अगाडि हामीले फेरि यो शक्तिलाई सबभन्दा ठुलो शक्तिको रूपमा स्थापित गरेनौँ र? फेरि पनि म भन्दैछु, स्वतन्त्र विद्यार्थीहरूको चुनाव हुँदैछ, नयाँ पुस्ताको स्याम्पलिङ हुने ठाउँ अहिले पनि हामी टेस्टै छौँ। ल हेरौँ न ल, कुन शक्तिले जित्दो रहेछ, कसले विजय हासिल गर्दो रहेछ, को आउँदो रहेछ नयाँ पुस्ताको पुरानो पुस्ताको र पञ्चायती व्यवस्था यो व्यवस्था ढाल्नुपर्छ भन्ने शक्ति कहाँ आउँदो रहेछ ल हेरौँ त। यदि राजावादी शक्तिहरूले त्यहाँ एउटा कुनै चाहिँ एउटा गाई जात्रा गरे भनेर होइन, गाई जात्रामा एउटा मान्छेलाई चाहिँ झुक्क्याएर मान्छे प्रवेश गराए ल्याए, केही मान्छेलाई नारा जुलुस लगाउन लगाए भनेर व्यवस्था विरोधी यो सबै कुरा सिद्धियो, अब आइहाल्छ राजतन्त्र, यो खालको भ्रमबाट सिङ्गो नेपाली समाजलाई भ्रममा पार्ने प्रयास गरिएको छ। यो केमार्थ सम्भव छैन। म राजालाई सादर अनुरोध गर्न चाहन्छु, यदि तपाईँ सलबलाउन खोजेको भने तपाईँलाई दिएको सुविधा कटौती हुन्छ। तपाईँलाई किन सुविधा दिने? तपाईँ पूर्व राजाको हैसियतमा दिएका सेना प्रहरी लगायतका सबै सुविधाहरू तपाईँले लिएर बस्नु भएको छ नि भने तपाईँलाई यो लोकतन्त्रले त सम्मान साथ राखेको छ। सम्मान साथ बस्ने त्यो मर्यादा तपाईँले राख्नुहोस्। सम्मान साथ बस्न सक्नुहुन्न भने तपाईँले यदि राजनीति गर्न आउने हो भने फिल्डमा आउनु पऱ्यो। त्यो सेवा सुविधा र त्यो पुलिस र आर्मीको बिचमा बसेर म यो व्यवस्था मलाई चाहियो अब भनेर भन्न पाउने अधिकार हुँदैन, त्यो सम्भव छैन।
तपाईँले राजावादीहरूले त्यो गाई जात्रा देखाउदैमा, सहकारीको पैसा तिर्नु नपर्नेहरू भेला भए भन्दैमा चाहिँ त्यति कमजोर छैन गणतन्त्रको त्यो आधार भन्दै गर्दा नि, त्यो प्रदर्शनपछि जसरी अभिव्यक्तिहरू आए नि नेताहरूको, तर्सिया जस्तो त देखिन्छ नि है, अलिक कमजोर नै हो कि गणतन्त्रको आधार भनेर चाहिँ।
त्यो त अहिले तपाईँले मैले दिएको प्रतिक्रियालाई पनि तर्सेको भन्न सक्नुहुन्छ नि, किनकि सडकमा आएपछि, बोलेपछि, प्रतिक्रिया दिएपछि होइन, त्यसका केही न केही पक्ष विपक्षमा आवाजहरू आउँछन्, त्यसको अर्थ हल्लिएको भन्ने अर्थमा बुझ्नु हुँदैन होइन। मैले फेरि पनि भन्दैछु, यो एक दिनको कुनै यो ल नियमित यसको आन्दोलनको ओनरसिप कसले लिन्छ ल हेरौँ त, कसले लिन्छ ओनरसिप? दुर्गा प्रसाईले लिन्छ कि राजेन्द्र लिङ्गदेनले लिन्छ? यी समस्या देखिसकेको त देख्नु भएको छैन? कसले लिन्छ यो आन्दोलन मुभमेन्टको चाहिँ ल मुभमेन्टै गर्ने भएर ओनरसिप लिने शक्ति को? यस्तो खालको अव्यवस्थित र त्यो कुनै योजनाविहीन आन्दोलन, यो त एउटा एक दिनमा पठाओ बुकिङ गरेर गरेका जुलुसलाई तपाईँले विशाल संसार सबै यो व्यवस्थित परिवर्तनको लागि चाहिँ निस्केको हो भन्ने अर्थमा विश्लेषण गर्न मिल्छ? यो त एकमुष्टै पठाओको बुकिङ हो, फर्केर हेर्नु होला।
तपाईँहरूले संविधान संशोधनको विषय पनि उठाउनु भएको छ क्यार, राजावादीको पनि एक खालको शक्ति त देखियो, अरू दलहरूले पो समर्थन गर्छन् कि?
एउटा कुरो म इमान्दारीपूर्वक के भन्छु भने नि, आज दलको हैसियत सानो होस् या ठुलो होस्, जसले यो मुभमेन्टमा रगत बगाएको छ, जेल बसेको छ, कन्ट्रिब्युसन गरेको छ, मलाई लाग्छ ती शक्तिले आफ्नो निष्ठामा बस्छन् भन्ने विश्वास म गर्छु है। कसैले पनि यो राजतन्त्रको पक्षमा समर्थन गर्लान् म त्यस्तो ठान्दिनँ, किनकि यति ठुलो लामो सङ्घर्ष छ, त्यो सङ्घर्षबाट ल्याएको चिज हो यो। यहाँ त रगत बगेको छ, यहाँ गोली खाएको छ होइन, यहाँ जेल बसेको छ, यो सबै चिज पुरा गरेर ल्याएको जनताको यति ठुलो र यति लामो सङ्घर्षबाट प्राप्त भएको चिज हो होइन। यो गणतन्त्र जनताका छोराछोरीले राष्ट्रपति प्रधानमन्त्री हुने होइन, इलेक्टेड भएर हुने, जनताबाट निर्वाचित भएर हुने व्यवस्था ल्यायो। भलै यो व्यवस्थाभित्र राम्रा नराम्रा असल खराब प्रवृत्तिहरू पक्कै पनि देखिन्छन् कि हिजो मिडिया थिएन, आज मिडिया छ। हिजो सबै कुरा लुकेका थिए, आज सबै कुरा देखिन्छन्।
कतिपय दलहरूमा अहिले पनि हिन्दू राष्ट्र राज संस्थाको पक्षमा त्यो जनमत त छ नि होइन, अरू दलहरूमा पनि।
सुन्नु न, यस्तो छ क्या, हामी सबै हिन्दू हो। यो कसैको हिन्दू भन्ने चिज सभ्यता हो, यो सभ्यता कसैको निजी छ, त्यो ज्ञानेन्द्रको मात्रै हो भनेर कसैले ठान्नु छ भने त्यो बेकार कुरा हो। यो नेपालीको सभ्यता हो हिन्दू। यहाँभित्र हिन्दू छन्, बौद्ध छन्, इस्लामिक छन्, अरू पनि छन्, जात जाति छन्। त्यो जबरजस्त यो देशलाई धार्मिक द्वन्द्वमा लाने कसैले प्रयास गर्नु हुँदैन। भलै यो देशको बहुसङ्ख्यक नेपालीहरू हिन्दू सभ्यताबाट हुर्केका नेपालीहरू हुन्, हामी सबै हिन्दू हो, हामीलाई कुनै चाहिँ यसमा हामीले चाहिँ फरक ढङ्गले कुरा गर्नुपर्ने आवश्यकता छैन। तर यो देशलाई जबरजस्त कतै ओ विदेशीको आदित्यनाथको फोटो ल्याएर प्रदर्शन गरेर अब मोदी आऊ यो देशलाई बरु भारतै भए पनि यो देश भारतलाई जिम्मा लगाइदिए हुन्छ भनेर जथाभावी बोल्दै हिँड्ने अराजक तत्त्वहरूसँग पछि लागेर देश बन्छ, त्यसको नेसनालिटीको रक्षा हुन्छ, स्वाधीनताको रक्षा हुन्छ। यो ढङ्गले यो अहिले देश जुन ठाउँमा लान खोजिएको छ यो कसै न कसैका भित्री डिजाइनहरू हुन सक्छन्। हामी यसबाट होसियार चाहिँ पक्कै पनि हुनुपर्छ। यो अहिलेको स्वाभाविक कुरा मात्रै छैन, मान्छेले देखे त्यहाँ उपस्थित को भयो सेकेन्ड्री कुरा हो, उपस्थित भएको कोही जानेर नजानेर भोलि बिस्तारै बिस्तारै बुझ्दै जाँदा तिनीहरू सबै आन्दोलनमा फर्किन्छन्, जाने पनि फर्किन्छन्। त्यो अर्को पाटो कुरा छ। तपाईँले हेर्दै जानुहोस्, यो अहिले एक दिन निस्केको मोमेन्ट जुलुस तपाईँले देख्नुभयो, त्यो क्रमशः उहाँहरूको जुलुस बिस्तारै बढ्दै जाने होइन क्या, घट्दै जाने हो। हेर्दै जानु न तपाईँले, ल उनीहरूले घोषणै गरे पनि बढ्दै जाने सम्भावना छैन, किनकि त्यसको अज्ञानतावश मान्छे त्यहाँ गएको छ।
अब तपाईँहरूले यो विकास निर्माण, सार्वजनिक सेवा प्रवाह प्रभावकारी भएन, बनाउन सकेनन् भनेर आलोचना भइरहेछ तपाईँहरूको। यही बेलामा सरकार चाहिँ पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्य ढुकुटीबाट सुविधा दिने त्यो कानुन बनाउन अग्रसर देखिन्छ, अनि त्यो जनमास चाहिँ घट्दै जान्छ।
अहिले त्यो विषयमा चाहिँ अब हाम्रो पनि यसमा त्यो अहिले पूर्व पदाधिकारीहरूलाई त्यो सेवा सुविधाको निर्णय गर्ने कुरा, त्यो सुन्नुहोस्, त्यो जुन अहिले बाहिर आयो त्यो कसरी आयो थाहा छैन, तर सरकारको त्यो योजना छ भन्ने हामीले बुझेका छैनौँ।
त्यही त यस्ता कुराहरूले त्यो मास चाहिँ बढाउने सम्भावना छैन र भने
हामीले आजै पनि हामी छलफल गरेर हामी सुझाव दिँदैछौँ सरकारलाई, यो अहिले बेमौसमको बाजा आवश्यकता छैन। सरकारलाई हाम्रो सुझाव छ, हाम्रो पार्टीको तर्फबाट सुझाव छ, होइन, हामी गर्छौँ त्यो। मलाई लाग्छ यो सरकारको कुनै यो बाहिर जसरी ल्याइएको छ यो पनि एउटा षड्यन्त्रमूलकै होला भन्ने ठान्छु म। कहीँ अलिअलि भएको छलफल जस्तो रिभ्यू गर्न खोजिएको हुनसक्छ। मान्नुहोस् तपाईँ, अहिले धेरै मान्छेहरूले त्यो जुन योभन्दा अगाडि सेवा सुविधा लिएकाहरूको लागि सबैभन्दा कटौती गर्ने, कसको व्यवस्थापन, कसको अहिलेलाई कायम रहने, कसको कटौती गर्ने, कसको चाहिँ त्यसलाई घटाउने, के गर्ने भन्ने विषयमा रिस्ट्रक्चरिङको कुरा छलफल चलाउन खोजिएको हो भन्ने बुझाएको छु मैले। रिस्ट्रक्चरिङ त्यसलाई सकेसम्म इकोनोमिक रूपमा राज्यलाई घाटा नपर्ने गरी, अहिलेको भन्दा कम भार पर्ने गरी त्यसको रिव्यवस्थापन गर्न खोजिएको हो। तर त्यसको उल्टो अर्थ व्याख्या गरिएर त्यसलाई चाहिँ पुरा सेवा सुविधाको अर्को व्याख्या गरेर सरकारलाई अलोकप्रिय बनाउने प्रयास भइरहेछ। हामीले बुझेको यही हो। अहिले सरकारको कुनै योजना नयाँ कुनै पदाधिकारीलाई चाहिँ व्यवस्थापन गर्ने र सुविधा दिनका लागि गरिएको यो प्रस्ताव हो भन्ने हामीले ठानेका छैनौँ। तर त्यो भाष्य क्रिएट गर्न खोजिँदैछ, अलोकप्रिय बनाउन खोजिँदैछ, यो पो कुरा हो त।
त्यो अलोकप्रियको सरकारलाई बनाउन खोजिँदैछ भन्ने हो।
सरकारलाई त भन्दैछु मैले, सरकारलाई अलोकप्रिय बनाउनका लागि गरिएको प्रचारको रूपमा बुझेका छौँ हामीले। किनकि सरकारले अहिले यो विषयवस्तुको सन्दर्भ रिस्ट्रक्चरिङ गर्न खोजेको हुनसक्छ, रिस्ट्रक्चरिङ त गर्न सक्छ नि। मान्नुहोस् न तपाईँ पूर्व पदाधिकारी राजाकै सुविधा कटौती गर्नुपर्ने हुनसक्छ, भनिसकेँ त मैले, रिस्ट्रक्चरिङ हुन्छ नि। धेरै अगाडिका पुराना पदाधिकारीको सुविधा कटौती गर्नुपर्ने हुनसक्छ।
अब तपाईँ सरकारले राम्रो काम गरे हुनाले त्यसो गर्न खोजियो कि भन्ने आशंका गर्नुहुन्छ। आम मान्छेमा जुन खालको निराशा बढाएको छ त्यो बढ्नुमा सरकारको चाहिँ कुशासन जिम्मेवार छ भनेर समाजवादी मोर्चाले भनेको। यसो सरकार हेऱ्यो भने पनि कता कतै व्यक्तिगत टसलमा पो देखिया हो कि गर्नुपर्ने काम छोडेर भने जस्तो देखिन्छ।
यस्तो छ, एउटा कुरा के बुझ्नुपर्छ भने हामीले हाम्रो देशको इकोनोमिक अवस्था कुन ठाउँमा छ भन्ने कुरा चाहिँ हामीले विश्लेषण नगरिकन एकैचोटि धेरै ठुलो अपेक्षा गऱ्यौँ भने पनि पुग्न सकिँदैन। अब हामीलाई त रहर त छ नि, एक रुपियाँ पनि पैसा नतिरिकन नेपाली जनताका छोराछोरीले स्कुलमा आफ्ना छोराछोरी पढाउन पाउन्, तर आज त्यो टोटल स्ट्रेन्थ राज्यसँग छैन नि त, यो रियालिटी हो नि त। एक रुपियाँ पैसा नतिरिकन स्वास्थ्यको सेवा पाउन् अथवा मान्छेले चाहिँ बिमारीको उपचारको कारणले मर्नु नपरोस्, यो त हाम्रो सदिच्छा हो नि, हाम्रो योजना हो नि, हाम्रो लक्ष्य हो नि। तर पनि आज त्यो आम रूपमा त्यो सरकार त्यो सक्ने स्ट्रेन्थमा छैन नि त, यो रियालिटी हो नि त। हो, यस्ता चिजहरूकै इकोनोमिक अवस्थाको पार्टबाट त्यसले गर्न सकेको व्यवस्थापन के हो भन्ने आधारमा हेर्नुपर्छ।
त्यही त आम मान्छे चाहिँ सधैँ गुनासो गर्छन्, तपाईँहरू चाहिँ देश र जनताप्रति नै समर्पित छौँ भन्नुहुन्छ, खास कहाँनिर कुरा मिलेन?
यस्तो छ, पहिलो कुरा तपाईँलाई भनौँ म, यो लोकतन्त्रको यो सुन्दरता, यसको आलोचना सहनुपर्ने कुरासँगै जोडिएको छ। म फेरि पनि भन्छु, आज हिजो मिडिया थिएन, जसले जे गरे पनि कसैको सूचना पुग्दैन थियो, होइन? एक्लै खान पनि पाइने, भ्रष्टाचार गर्न पनि पाइने, कमिसन खान पनि पाइने, त्यसको सूचना तल जाँदै नहुने स्थिति थियो। आज एक एक चिज बाहिर आएको छ। मिडिया शक्तिशाली छ, मिडिया शक्तिशाली भनेको जनता शक्तिशाली छ, जनताले हरेक कुराको सूचना पाउँछ। तर हाम्रो यति मात्रै एउटा चिन्ता हो कि गलत सूचना तल पुगिरहेको अवस्थाले गलत भाष्य पनि क्रिएट हुन थाल्यो, होइन? एउटा गलत सही कुरालाई 20औं 30औं 40औं पटक गलत भन्न परिभाषित गर्दाखेरि गलतै हो कि भन्ने कुराको आभास तल पुर्याउन सक्ने स्थिति बन्न थाल्यो। त्यसले गर्दा सामाजिक सञ्जाल आज सदुपयोग होइन, दुरुपयोगको एउटा भाँडोको रूपमा विकास हुन थाल्यो। यसलाई हामीले एउटा कन्ट्रोल एउटा रूपमा लिएर जानुपर्छ, नियमन गर्नुपर्छ, नियन्त्रण होइन। अहिले हामी त्यो भनिरहेछौँ नि त, किनभने डेमोक्रेसी भनेको अराजकतातिर जान थाल्यो भने यसले फ्रस्ट्रेसन ल्याउँछ, निराशा ल्याउँछ, आरोप प्रत्यारोप, दोष एकतिर केन्द्रित गरेर आफूलाई चाहिँ आफू बाहिर पन्छिन खोज्छ। त्यो प्रवृत्तिलाई एउटा ठाउँमा ट्र्याकमा ल्याउनु पर्ने जरुरी छ। त्यसले गर्दा अहिले भइरहेको के त, ल अहिले यो सरकार बनेदेखि आजसम्म बजेट कति थियो, खर्च कति गर्न सक्यो सकेन, अर्को मैले अघिको दृष्टान्त भनिसकेँ। बेमानी कहाँ हो त? तपाईँले हेर्नुहुन्छ, दोष लाउने पनि एउटा सीमा हुन्छ क्या, होइन? हरेक चाहिँ त्यो भाष्य क्रिएट गर्ने, नेगेटिभ भाष्य क्रिएट गर्ने, केही भएन भन्ने हो त सत्य कुरा। फेरि पनि मैले यही चाहिँ स्टुडियोमा आएर बोलेको छु,
त्यसो भए आम मान्छेको गुनासो सम्बोधन गर्ने गरी के गर्ने?
होइन? सम्बोधन गर्ने गरी गर्नुपर्छ, सही नै हो। तर जुन खालको एनार्किजम यो लोकतन्त्रको पेट बोलीबाट निस्केको छ नि, एनार्किजम, त्यो नियन्त्रण गर्नैपर्छ। जे पनि बोल्ने होइन क्या, तथ्यपरक ढङ्गले बोल्न पर्यो नि त। आरोप लाउने भनेर जे पनि आरोप लाउने होइन, तथ्यपरक आरोप लगाउनु पर्यो नि त। अनि जसलाई जे भन्न पनि छुट हुने खालको जुन हामीले यो विकास गर्न खोजिरहेछौँ नि, त्यसले क्रिएट गरेको नकारात्मकता भावबाट सोसाइटीलाई जोगाउनुपर्छ है। हाम्रो देश हामीले बनाउने हो, हामीसँग भएको नेचुरल रिसोर्सेसको प्रयोग हामीले गर्ने हो, तर त्यो सरकारले मात्रै गर्न सक्छ भन्ने होइन। फेरि पनि भन्दैछु म, जापानको तोसिबा कम्पनी जापानकै होला भन्ने ठानेको थिएँ मैले, तर जम्मा 8% चाहिँ सेयर रहेछ जापान सरकारको, 92% मल्टिनेसनल कम्पनीको छ। जापानमा 7 तलाको ट्रेन चल्दो रहेछ, मैले हेरेँ, त्यहाँ सबै सरकारले गरे होला भने त होइन रहेछ, कानुन उसले बनाइदिएछ, 2% राज्यको लगानी रहेछ, बाँकी 98% मल्टिनेसनल कम्पनीको छ। भनेपछि सरकारले मात्रै गरेर यो देशको रूपान्तरण हुन्छ भन्ने कुराको भाष्य हामीले चाहिँ क्रिएट गर्नु हुँदैन। पिपुल सक्रिय हुनैपर्छ।
तर मियो त राजनीति नै होला नि,
सुन्नुहोस् है, पोलिसीमा चेन्ज ल्याउनुपर्छ। यो अहिले हाम्रो भाष्य के छ भने विकास खोज्ने कुरा मात्रै अर्थ राख्दैन के, पार्लियामेन्टलाई हामीले चाहिँ कानुन बनाउने ठाउँमा केन्द्रित गर्नुपर्छ। कानुन बनाउने ठाउँमा पार्लियामेन्ट प्रयोगै नहुने। अब हामीले हिजो बनाएको संविधानलाई कार्यान्वयन गर्ने गरी कानुन बनाइदिएकै छैनौँ। प्रदेश र चाहिँ सङ्घका सरकारका बिचको चाहिँ त्यो असन्तुलनलाई, अव्यवस्थापनलाई ठिक ढङ्गले सञ्चालन गर्ने कानुनहरू निर्माण भएकै छैनन्। स्थानीय सरकारलाई स्मुथली चलाउन सक्ने कानुनहरू बनेकै छैनन्। सङ्घ, प्रदेश र स्थानीय तहको सरकारको बिचमा जुन खालको कानुनी कन्फ्लिक्ट पनि आज कायमै छ, त्यसका कारणले पनि कति कामहरू हुन सकिरहेका छैनन् र वित्तीय प्रगतिको डिग्री माथि उठ्न सकिरहेको छैन।
त्यो व्यवस्थापन गर्ने जिम्मा पनि तपाईँहरूकै होला नि। राजनीतिको लगाम यसो सरसर्ती हेऱ्यो भने मूलधारका राजनीतिक दलकै वरिपरि घुमिरहेछ। तपाईँहरूले सरकारको नेतृत्व गर्नुहोस् वा चाहिँ प्रतिपक्षमा बस्नुहोस् वा सरकारको सहयोगी भएर बस्नुहोस्।
त्यही भएर हामी भन्दैछौँ कि यो अहिलेको सरकार भनेको राजनीतिक एउटा ट्र्याकमा ल्याउनको लागि यो महत्त्वपूर्णै छ। गलत ढङ्गले राजनीतिलाई प्रयोग गर्ने र अवसर लुटेर तेस्रो चौथो शक्तिले बार्गेनिङ गरेर खाने र गलत मान्छेहरूलाई पनि प्रोटेक्सन गर्नुपर्ने युगबाट यसले अन्त्य गर्नुपर्छ, यसको यात्रा आरम्भ गर्नुपर्छ भन्ने कुरालाई यसले सुनिश्चितता गर्न खोजेको छ। तर पनि हामीले यही अर्थमा भनेका छौँ, कङ्ग्रेस र हाम्रा पनि सबै स्पिरिटहरू त मिल्दैनन्। त्यसले गर्दा अहिले एउटा तहसम्म हामी सँगै छौँ, होइन? तर त्यसका लागि म भन्दैछु, मिसन 84 हामीले त्यसै भनेको होइन के,
त्यही नमिल्ने भए हुनाले अन्तिम अन्तिममा छौँ। त्यही तपाईँहरूको त्यही नमिल्ने भए हुनाले यो अलि लामै जान्छ। राजनीतिक स्थायित्व सहितको विषय उठाउनु भएको थियो क्या तपाईँहरूले समीकरण बनाउँदा। पहिले पहिले एउटा सांसद बटारिँदा पनि कुन बेला समीकरण परिवर्तन हुन्छ भन्न नसकिने अवस्था थियो। ठुला दलको समीकरण त बन्यो, अहिले पनि भन्न नसकिने अवस्था छ भन्छन् क्या।
त्यस्तो केही छैन। यो चुनावसम्म यो सरकार स्मुथली जान्छ। कसैले यसमा चाहिँ उयो मान्छेलाई मनमा लागेको कुरा भन्न पाइयो, ढाल्छु भन्न पाइयो, ढल्छ भन्न पाइयो, त्यो अर्को पाटो कुरा छ।
प्रतिपक्षीहरू त यसो कुरेरै बसे जस्तो देखिन्छ त।
मजाले उहाँहरूलाई कुर्ने राइट त छँदैछ त, त्यो त उहाँहरूको राइटै हो नि। तर त्यो अब 84सम्म उहाँहरूले कुर्नुहोस् र जनमत ल्याएर आफ्नो हैसियत कहाँ हो त्यहाँ बस्नुहोस्,
भनेको त्यति बेलासम्म दुईटा ठुला दलहरू एक आपसमा साथ छोड्दैनन्, त्यति नहुँदासम्म समीकरण परिवर्तन हुँदैन नि त।
के पनि हुँदैन। यो सरकार स्मुथली जान्छ, छैन समीकरण परिवर्तन हुँदैन, स्मुथली जान्छ।
अब प्रतिस्पर्धी दल फेरि प्रतिस्पर्धा पनि गर्नुपर्ने होला 84मा पनि।
त्यो त अहिले यही विद्यार्थीको निर्वाचनमा नेविसङ्घ र अखिलकै प्रतिस्पर्धा छ। हेर्नु न तपाईँ विद्यार्थीको चुनाव हेर्नुहोस्, टोटल प्रतिस्पर्धा नेविसङ्घ र अखिलकै हो। अर्को तेस्रो चौथो अलिअलि साना साना शक्तिको रूपमा आउलान्, तर मूल रूपमा पहिलो शक्ति अनायासको हुन्छ, दुई मात्रै छैन नि।
त्यही त कति लाभ होला तपाईँहरूलाई 84मा चाहिँ
84मा पनि हामी पहिलो शक्ति हुनका लागि अहिले गरिरहेको हाम्रो मुभमेन्ट त्यसैका लागि हो। हामी मजाले किनभने यो समयले त्यो ठाउँमा ल्याउँछ कि यो देश बनाउन सक्ने ट्रस्टेबल शक्ति एमाले हो भन्ने कुरामा नेपाली जनतालाई विश्वासमा लिन सकिन्छ भन्ने हामीलाई त्यो आँट छ, त्यो साहस छ, त्यो विश्वास छ र त्यो सक्रियता हामीले कायमै गर्छौँ।
सफल हुन्छौँ भन्ने लाग्छ, तर चुनौती त थुप्रै छन्। प्रतिस्पर्धी दलसँगको सहकार्य, पार्टी फुटको असर, नयाँ दलहरूको चुनौती, ती सबै चिर्न सक्नुहुन्छ?
त्यो त अब तपाईँले के हुन्छ भने अबको 1-1.5 वर्षभित्रमा शक्ति फेरि यो टु पोलमा लगभग ढल्छ, तपाईँ हेरिराख्नु न, किनकि यो शक्तिलाई हामीले अलिकति अलि बढ्ता पोलराइज होस् भन्ने पनि हाम्रो चाहना छ। यो धेरैवटा शक्तिको अभ्यास हामीले लामो समय गरिसक्यौँ, यसले राजनीतिक अस्थिरता बाहेक के दिँदैन। त्यसैले संविधान संशोधनको कुराको सन्दर्भमा हामीले स्पष्ट आफ्ना कुराहरू राखेका छौँ। थ्रेस होल्ड सङ्घमा 5% र प्रदेशमा 3% गरिनैपर्छ, नम्बर 1।
त्यसो गर्दा तपाईँहरूलाई साना दलले सघाउँदैनन्, तपाईँहरू संविधान संशोधन गर्न सक्नुहुन्न।
2 सुन्नुहोस्, अब 2 ठिक छ, 2 तपाईँलाई भन्दैछु, 2। दोस्रो के हुन्छ, अब यो समानुपातिक र प्रत्यक्षको दुईटा भोट हाल्ने प्रणालीलाई रिभ्यू गर्नुपर्छ। प्रत्यक्ष भोटलाई नै समानुपातिकको रूपमा रूपान्तर गर्ने गरी त्यो व्यवस्थामा हामी जानुपर्छ। तेस्रो, अब तपाईँलाई भन्दैछु म, सङ्घ, प्रदेश र स्थानीय तहको चुनाव एकैपल्ट गर्नुपर्छ। चौथो, त्यो त्यति बेला पनि कसैको मान्नुहोस् कसैको बहुमत मेजोरिटी ठ्याक्कै पुगेन, हामीलाई त विश्वास छ हाम्रो पुग्छ, हामीलाई नेपाली जनताले विश्वास गर्छन् एकपटक पाउनु न, ल मान्नुहोस् त्यो परिणामले हामीलाई त्यो ठाउँमा पुग्न दिएन, हामीले हिजो पनि आस्था गरेका थियौँ नि, दिएन भने पनि बहुमत त संसदमा पुर्याउनुपर्छ नि।
नेपाली कङ्ग्रेस पनि त्यसै भन्दैछ, माओवादी केन्द्र पनि त्यसै भन्दैछ क्या।
त्यति बेला जसको जे शक्ति छ त्यसका आधारमा कोलिसन हुन्छ नि, कोलिसन मध्येको सबभन्दा ठुलो शक्तिले नै नेतृत्व गर्ने व्यवस्था ल्याउनुपर्छ। यति भएपछि राजनैतिक अस्थिरताको अन्त्य हुन्छ। यो संविधान संशोधनको इस्यु र यो संशोधनको इस्युलाई स्ट्रिक्टली अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुराको सुझाव हामी दिन्छौँ।
बहुमत नै ल्याउनु भयो भने के गर्नुहुन्छ?
त्यो त हामीसँग
जस्तो ठुलो ठुलो दल नै बन्नुभयो भने पनि अहिले तपाईँले भने जस्तो हाम्रो बहुमत पुग्ने भएन र हामी ठुलो दल बन्ने गरी आयौँ भने हामी नेतृत्व गर्छौँ भन्नुभयो। तर अहिलेसम्मको राजनीति हेर्नुहोस् त, तपाईँहरू दोस्रो दल अहिले तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ।
तपाईँलाई यो दोस्रो भनौँ न, म भन्दैछु
योभन्दा अगाडि माओवादी केन्द्रका अध्यक्षले नेतृत्व गरिरहनु भएको थियो। पहिलो दललाई त तपाईँहरूले सत्ता सहयोगी मात्रै बनाउनु भएको छ नि, अब हुने पनि त्यही होला।
होइन, सुन्नु, म फेरि पनि भन्छु तपाईँलाई, यो अहिले तपाईँले देखेको जस्तो होइन। यो अहिले पनि केपी ओलीले नेतृत्व गर्नु भए पनि यो आइडियोलोजीको हिसाबले केपी ओलीको नेतृत्वको स्पिरिटमा हिँड्ने अवस्था छैन, कुनै कन्फ्युजन छैन है।
भनेको यो शेरबहादुर देउवाले नेतृत्व गरिरहेछन् हो अहिले समीकरण।
यो है शेरबहादुर देउवा उहाँहरूको बहुत ठुलो पार्टी छ, हाम्रोभन्दा ठुलो पार्टी छ, उसँग सम्झौता नगरिकन यो सरकार चल्छ त भनेर हुन्छ। ठिक छ, उहाँहरूको एउटा अनेस्ट सहयोग छ, इमान्दारिता छ, यसका लागि धन्यवादै छ। तर सरकारको गतिका निमित्त, हिँड्ने गतिका निमित्त त्यहाँभित्र जुन स्पिरिट, जुन नीति लिनुपर्छ त्यो विषयका वस्तुका सन्दर्भमा केपी ओली एक्लैले भनेर हुन्छ त, एमाले एक्लैले भनेर हुन्छ त? हुँदैन। त्यसैले यो पनि एउटा बाध्यताको परिणति हो र हामी जबरजस्त यसलाई मुभ गर्दैछौँ बिग्रिन नदिनका लागि। तर हामी के हो भने तपाईँलाई देख्नु भएको छ, एमाले एक्लै चलाएको एउटा सरकार 51 सालको सरकार देख्नु भएको छ नि। ल, एमालेको एकल बहुमतको सरकार आओस् र हाम्रो नेतृत्वमा नेपाली जनताले साँच्चै अनुभूति हुने 51 सालको हिस्ट्री ब्रेक हुन्छ। ल, म ग्यारेन्टीका साथ भन्छु।
हस् हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता माधव ढुङ्गेल। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।